फिफा विश्वकप 2026 को समूह चरणका सबै खेलहरू सम्पन्न भएसँगै अब प्रतियोगिता नकआउट चरण अर्थात् राउन्ड अफ 32 मा प्रवेश गरेको छ। 48 टोलीबाट अब 32 टोली मात्र उपाधि यात्रामा बाँकी रहेका छन्। 12 समूहका शीर्ष दुई टोलीसँगै उत्कृष्ट 8 तेस्रो स्थानका टोलीले अन्तिम 32मा स्थान बनाएका छन्। यसपटक विश्वकपको नयाँ 48 टोलीको ढाँचाले नकआउट चरणलाई अझ रोमाञ्चक बनाएको छ। एक रिपोर्ट।
विश्व फुटबलको सबैभन्दा ठूलो महाकुम्भ फिफा विश्वकप 2026 को समूह चरण सकिएको छ। ती तीन खेलको प्रतिस्पर्धापछि 32 टोलीले नकआउट चरणमा स्थान सुरक्षित गरेका छन् भने 16 टोलीको यात्रा समूह चरणमै समाप्त भएको छ। यस संस्करणमा परम्परागत शक्तिशाली टोलीहरूले आफ्नो प्रभाव कायम राखेका छन्। Argentina, Brazil, France, Germany, Spain, England र मेक्सिको समूह विजेताका रूपमा अघि बढेका छन्। केही नयाँ टोलीहरू पनि इतिहास रच्दै पहिलो पटक नकआउट चरणमा स्थान बनाएका छन्। विशेष गरी केप भर्डेले पहिलो सहभागितामै अन्तिम 32मा पुगेर सबैको ध्यान खिचेको छ। समूह एमा आयोजक मेक्सिकोले दक्षिण अफ्रिका र दक्षिण कोरियालाई हराउँदै समूह विजेता बन्यो। दक्षिण अफ्रिकाले पनि चेकियामाथि महत्त्वपूर्ण जित निकाल्दै उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गर्यो। समूह बीमा स्विजरल्यान्डले क्यानाडा र बोस्निया हर्जेगोभिनालाई पराजित गर्दै शीर्ष स्थान सुरक्षित गर्यो। क्यानाडाले कतारमाथिको जितका आधारमा दोस्रो स्थान हात पार्यो भने बोस्निया उत्कृष्ट तेस्रो टोलीका रूपमा अघि बढ्यो। समूह सीमा ब्राजिलले उत्कृष्ट लय कायम राख्दै शीर्ष स्थानमा रह्यो। मोरक्कोले पनि प्रभावशाली प्रदर्शन गर्दै दोस्रो स्थान सुरक्षित गर्यो। समूह डीमा संयुक्त राज्य अमेरिका युएस अपराजित रहँदै समूह विजेता बन्यो। अस्ट्रेलियामाथिको 2-0 को जित निर्णायक बन्यो। समूह ईमा जर्मनीले कुरासाओलाई 7-1ले र आइभोरी कोस्टलाई 2-1ले हराउँदै शीर्ष स्थान सुरक्षित गर्यो। अन्तिम खेलमा इक्वेडरसँग पराजित भए पनि जर्मनी समूह विजेता बन्यो। समूह एफमा नेदरल्यान्ड्सले स्विडेनलाई 5-1 र ट्युनिसियालाई 3-1ले पराजित गर्दै पहिलो स्थानमा रह्यो। स्विडेनले उत्कृष्ट तेस्रो टोलीका रूपमा अन्तिम 32मा पुग्यो। समूह जीमा बेल्जियमले अन्तिम खेलमा न्युजिल्यान्डलाई 5-1ले हराउँदै शीर्ष स्थान कब्जा गर्यो। समूह एचमा स्पेनले साउदी अरेबियालाई 4-0 र उरुग्वेलाई 1-0ले हराउँदै समूह विजेता बन्यो। केप भर्डेले स्पेनसँग बराबरी खेलेर इतिहासमै पहिलो पटक नकआउट चरणमा स्थान बनायो। समूह आईमा फ्रान्सले सेनेगल, इराक र नर्वेलाई पराजित गर्दै 100% नतिजासहित शीर्ष स्थान सुरक्षित गर्यो र नर्वे उपविजेता बन्यो। समूह जेमा अर्जेन्टिनाले लगातार उत्कृष्ट प्रदर्शन गर्दै समूह विजेता बन्यो। अस्ट्रिया दोस्रो स्थानमा रह्यो भने अल्जेरिया उत्कृष्ट तेस्रो टोलीका रूपमा अघि बढ्यो। समूह केमा कोलम्बिया शीर्ष स्थानमा रह्यो। पोर्चुगलले पनि अन्तिम खेलपछि नकआउट चरणमा स्थान सुरक्षित गर्यो। यो सँगै डिआर कङ्गो उत्कृष्ट तेस्रो टोलीका रूपमा अघि बढ्यो। समूह एलमा इङ्ल्यान्डले प्रभावशाली प्रदर्शन गर्दै समूह विजेता बन्यो। क्रोएसिया उपविजेता बन्दै अन्तिम 32मा प्रवेश गर्यो। समूह चरणमा आक्रामक खेल प्रस्तुत गरेका टोलीमध्ये अर्जेन्टिना, फ्रान्स, ब्राजिल उपाधिका प्रमुख दावेदारका रूपमा देखिएका छन्। इङ्ल्यान्डले पनि उत्कृष्ट लय कायम राख्दै समूह चरण अपराजित रूपमा समाप्त गरेको छ। यता आयोजक मेक्सिकोले घरेलु समर्थकको साथमा प्रभावशाली प्रदर्शन गर्दै समूह विजेता बनेको छ। समूह चरणपछि राउन्ड अफ 32का केही आकर्षक भेटहरू पनि तय भएका छन्। जर्मनी र पराग्वे, फ्रान्स र स्विडेन, ब्राजिल र जापान, अर्जेन्टिना र केप भर्डे, पोर्चुगल र क्रोएसिया, नेदरल्यान्ड्स र मोरक्को तथा इङ्ल्यान्ड र डिआर कङ्गो बीचको प्रतिस्पर्धाले विश्व फुटबल समर्थकको उत्साह झनै बढाएको छ। खेलाडीहरूको व्यक्तिगत प्रदर्शनतर्फ हेर्दा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले टोलीको आक्रमणलाई नेतृत्व गरिरहेका छन्। फ्रान्सका केलियन एम्बाप्पे, ब्राजिलका भिनिसियस जुनियर, इङ्ल्यान्डका ह्यारी केन र जुड बेलिङहाम तथा स्पेनका युवा खेलाडीहरूले पनि प्रभावशाली प्रदर्शन गर्दै गोल र असिस्ट दुवैमा टोलीलाई योगदान दिएका छन्। गोल्डेन बुटको दौड भने अझै खुल्ला रहेको छ। अब नकआउट चरणमा हुने प्रदर्शनले विजेता तय गर्ने अपेक्षा गरिएको छ। अबदेखि प्रत्येक खेल गर या मरको अवस्थामा हुनेछन्। एक हारले उपाधि यात्राको अन्त्य गर्ने भएकाले विश्व फुटबलका सबै शक्तिशाली टोलीहरू आफ्नो उत्कृष्ट प्रदर्शनका साथै मैदानमा उत्रिने तयारीमा छन्। राउन्ड अफ 32का खेलहरू आइतबारदेखि सुरु हुँदैछन्। विश्वकपको उपाधि दौड अब झन रोमाञ्चक मोडमा पुगेको छ, जहाँ प्रत्येक खेल फाइनल सरह हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।